सो अब फर्स्ट म्याचमा चाहिँ 2-2 बराबरी भयो होइन, राम्रै भयो रिजल्ट। सो अहिले पनि हामीले चाहिँ टफ फाइटै गऱ्यौँ उनीहरूसँग चाहिँ। सो ऱ्याङ्क वाइज नदेखिकन हामीले चाहिँ अब गेम प्लानमा चाहिँ अब हामीले गोल नखाँदासम्म चाहिँ राम्रो थियो हाम्रो चाहिँ पर्फर्मेन्स चाहिँ। सो एउटा मात्रै प्रब्लम भयो, हामीले पाएको चान्स चाहिँ हामीले गुमायौँ। त्यो पाएको चान्स अब भएको भए चाहिँ अझै राम्रो हुने थियो होइन। त्यो नहुने बित्तिकै त डेफिनेटली डिसअर्गनाइज त भइहाल्छ, टिममा चाहिँ तलमाथि भइहाल्छ। त्यो बेलामा हामीले अनएक्सपेक्टेड त्यो गोल कन्सिड गर्यो, त्यसले चाहिँ प्रब्लम भयो।
ओभरअल गेम चाहिँ राम्रै भइरहेको थियो हाम्रो। फर्स्ट हाफ चाहिँ राम्रो भइरहेको थियो, अर्गनाइज भएर खेलिरहेको थियो। अनि सेकेन्ड हाफमा चाहिँ छिरेर मेन कुरा चाहिँ हामीले त्यो फर्स्ट गोल एकदम अनएक्सपेक्टेड गोल खायो कि, त्यो गोल खाएपछि चाहिँ अनि हामीले एक गोल मात्रै खाएको भए चाहिँ चान्स एकदम धेरै थियो। अनि सेकेन्ड गोल पनि हामीले एकदम नराम्रै गोल खायौँ नि त। अनि मेन चाहिँ कस्तो भयो भने कोचले भन्नुभयो जस्तो हामीले चान्स पाएको थियो फर्स्ट हाफमै दुईवटा त क्लियर गोल हुनुपर्ने थियो हाम्रो। त्यो गोल नहुँदाखेरि चाहिँ टिमलाई प्रेसर भयो। एकदमै अब नराम्रो लागिरहेको छ, किनभने देशको लागि खेलेको यत्रो वर्ष भयो, गोल्ड मेडल ल्याउने चाहिँ एकदम ठुलो रहर थियो होइन। अनि गोल्ड मेडलकै लागि खेलेको पनि थियो, त्यो दिन सकेको छैन अहिलेसम्म। अब हामीले यत्रो मिहिनेत गर्दा पनि सकिरहेको छैनौँ, त्यही भएर चाहिँ एकदमै नराम्रो लागिरहेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ, हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छौँ। योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ, म्याच एक्सपोजर कम भएर नै जस्तो लाग्छ मलाई। पहिला त भन्नुपर्दा त मैले एकदम यो एक्सपेक्ट पनि गरेको थिइनँ होइन, आज प्लेयर अफ the tournament पाएको थिएँ। अब मैले मिहिनेत त एकदमै गरेर खेलिरहेको थिएँ। अनि अब सरले पनि भनिरहनु भएको थियो नि त, सरले पनि ठिकै भन्नुभएको, जति यो प्लेयरले मिहिनेत गर्छ त्योभन्दा हामीले एकदम डबलै मिहिनेत गर्नुपर्छ। अनि हामीले त्यो हिसाबले मिहिनेत पनि गरिरहेको थियौँ। मेरो चाहिँ त्यही मिहिनेतको फल पाएको जस्तो लाग्छ। योभन्दा पहिला चाहिँ इन्जर्ड भएर, फर्स्ट टाइम इन्जर्ड भएर ब्याक हुँदाखेरि चाहिँ कोच अनन्त सर हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ अलिकति मलाई सपोर्ट भइरहेको थिएन क्या। अनि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने अब एउटा प्लेयरलाई म त इन्जर्ड भएर ब्याक भएको थिएँ, अब अलिकति सपोर्ट पाइदिएको भए, अहिलेको जसरी सपोर्ट पाइदिएको भए त्यतिखेर पनि मैले सायद इलेभेनमै खेल्न पाउँथेँ होला, सक्थेँ पनि होला। त्यतिखेर चाहिँ मलाई अलिकति म आफैलाई त्यो टाइममा चाहिँ कस्तो फिल भएको थियो भने अब चाहिँ मेरो लास्ट रहेछ, म खेल्न सक्दिनँ होला, मैले नै खेल्न नसकेर नै सायद कोचले नखेलाउनु भयो होला जस्तो फिल भएको थियो। तर होइन रहेछ। अहिले आएर जब सरले ट्रेनिङ गराइरहनु भएन, अनि जसरी सरको प्लानिङमा ट्रेनिङ गरेँ, सरले भन्नुभएको अनुसारले खेलेर नै मैले आज टुर्नामेन्टको बेस्ट भएको।
टुर्नामेन्ट चाहिँ राम्रै भयो। अब हामीले फर्स्टमा हामीभन्दा तल ऱ्याङ्कको टिमसँग चाहिँ हामीले पर्फर्मेन्स गऱ्यो किर्गिस्तानसँग होइन। टफै भयो, गोल स्कोर चाहिँ धेरै निक्लेन होइन। सो फर्स्ट म्याच हो, अब बाहिरबाट आएको प्लेयर्सहरू थियो, अर्गनाइज चाहिँ राम्रो भइरहेको थिएन। सो गोल स्कोरिङमा अब साम्बालाई मैले सेकेन्ड हाफ पनि युज गरेको थिएँ। त्यहाँदेखि गोल स्कोरिङ चाहिँ हामीले अब जित्नुपर्ने हो, एउटा अब गोलको खाँचो हो, एउटा गोल गरेर पनि पुग्छ। तर चाहिँ वेल अर्गनाइज भएर चाहिँ एट्याकिङ पार्टमा चाहिँ जस्तै अब किर्गिस्तान टिममा चाहिँ हामी चाहिँ वेल अर्गनाइज गरेर एट्याकमा काम गर्नुपर्ने हो नि त। त्यो काम चाहिँ हाम्रो दुइटै फरवर्ड भर्खर आएको भएर चाहिँ त्यो गर्न सकिएन होइन। त्यो फर्मेसन पनि 4-4-2मा गइरहेको थिएँ म चाहिँ। सेकेन्डमा लेबनान अलिक स्ट्रङै थियो, लेबनानको अब प्लेयर्सहरू बाहिर खेल्ने होइन, त्यत्रो धेरै युरोपतिर अस्ट्रेलियातिर खेल्ने, सो उनीहरू फिजिकल हिसाबले पनि स्ट्रङै थियो नि त। अनि त्यो टिमलाई चाहिँ हामीले पनि डोमिनेट गऱ्यो, तर पनि गोल स्कोर चाहिँ पछि चाहिँ निक्लेन। तर 1-0 भयो, हामीलाई चाहिँ अब चाहिँ फाइनल पुग्यो, त्यो पनि राम्रो भयो। अनि थर्ड म्याचमा चाहिँ त्यो दुइटाको माहौल हेरेर चाहिँ हामीले अर्गनाइज गरेर खेल्यो भने चाहिँ म्यानमारलाई चाहिँ अलिक सजिलो हुन्छ भने। तर म्यानमारले जुन हिसाबले प्लेयर्सहरू चाहिँ अब अहिले फाइनलको लागि चाहिँ उनीहरूले कति प्लेयरहरू चाहिँ रेस्ट पनि गराएको थियो नि त, त्यसले गर्दा नि सजिलो भयो उनीहरूसँग खेल्न चाहिँ होइन। सो हामीले कन्सिड पनि गऱ्यौँ, फेरि कन्भर्ट पनि गऱ्यौँ, दुइटै गर्दाखेरि दुइटै गोल बराबर। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज चाहिँ सजिलो हुन्छ जस्तो त मलाई लागेको थिएन। किन टिम चाहिँ डेफिनेटली उनीहरूले चाहिँ राम्रो टिम चाहिँ उतार्छ आज चाहिँ। अनि मैले चाहिँ हामी अस्तिको जस्तो सानो सानो मिस्टेक गरेर चाहिँ गोल नखाने जुन हुन्छ चाहिँ होइन, त्यो अर्गनाइज गरेर प्लेयरलाई चाहिँ पायो भने पोजिसन राख्ने। तर आज चाहिँ उनीहरूको प्लेयर अलिकति बेसी हाबी भयो नि त, लाइक प्रेसिङ, हाई प्रेसिङ गर्ने बित्तिकै हाम्रो चाहिँ अलिक डिसब्यालेन्स भयो त्यतिखेर। सो फर्स्ट हाफ पनि हामीले यताउता गरेर रोकिहाल्यो हामीले चाहिँ। सो सेकेन्ड हाफमा चाहिँ राम्रै भइरहेको थियो। मैले लेखा पौडेललाई चेन्ज गरेर चाहिँ रश्मि घिसिङलाई मैले सेम स्टाइलमा चाहिँ यो हो तिम्रो चाहिँ खेल्ने स्टाइलमा अलिकति ल्याक अफ उसको इन्डुरेन्स पावर त्यहाँनिर चाहिँ। सो अनि त्यस पछाडि डिफेन्डिङमा चाहिँ हाम्रो अलिकति अर्गनाइज नहुने बित्तिकै फर्स्ट गोल त्यो अब हुनै पर्ने पनि नहुनु पर्ने, अब त्यहाँ कर्नरबाट कर्नर साइड जिरोबाट आउँदाखेरि चाहिँ किपरको नि पोजिसन राम्रो भएन। त्यस पछाडि फेरि तुरुन्तै कन्सिड गरिहाल्यो, त्यही पनि फेरि हार खाएन हाम्रो प्लेयर्सहरूले चाहिँ। सो हामीले दबाब राखे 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 अझै पनि चान्स पाइरहेको थियो, अब स्कोर भएन। त्यो भएपछि एउटा चाहिँ फाइदा के भन्दाखेरि हामीले हामीभन्दा माथिको टिमसँग खेल्दाखेरि चाहिँ हामी अझै पावरफुल भएर खेल्नु पर्दो रहेछ भन्ने चाहिँ हामीले चाहिँ लेसन चाहिँ पायो। हामीले चाहिँ कुन सिस्टममा चाहिँ ट्रेनिङ गर्दा र हामीलाई चाहिँ कुन तरिकाले चाहिँ लगानी गर्दाखेरि चाहिँ हामी त्यो जस्तो टिम जस्तो बन्न सकिन्छ भन्ने एउटा वातावरण चाहिँ थाहा पाउनुपर्छ कि हामीले चाहिँ त्यो हिसाबले चाहिँ काम गर्न सक्नुपर्छ कि। हामीले काम गरेको ठिक छ, हाम्रो प्लेयर्स आउँछ खेल्छ, तर अर्गनाइजेसनले चाहिँ अनि त्यहाँदेखि हाम्रो टिम अर्गनाइजको प्लानिङको बारेमा सबै कुरा क्लियर भएर काम गर्न पायो भने सजिलो हुन्छ। अब एउटा दुःखी कुरा के हुन्छ भने अब पर्फर्मेन्स वाइज चाहिँ म चाहिँ खुसी हुन्छु होइन, त टप टिम हो होइन, खेल्दा खेल्दा नि हारिन्छ कहिले काहीँ, जहाँ पनि जो पनि हार्छ एउटा हो। अब फ्यान्सहरूलाई चाहिँ दुःखी बनायो, अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ अब जित्नै पर्छ नेपालले चाहिँ आज चाहिँ भन्ने हुन्छ होइन, तर भित्र खेल्ने मान्छेको अलिकति तालमेल नमिल्ने बित्तिकै हामीले चाहिँ त्यो हार बेहोरिहाल्छ कि, त्यो मात्रै भएको, नत्र ओभरअलमा चाहिँ हामीले राम्रै खेल्यौँ।
कोच अब।